कार्यक्रमका नायक मेरो एकदमै घनिष्ठ मित्र आदरणीय गोपी सर, हाम्रो वक्ताहरू र उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू सबैमा मेरो हार्दिक नमस्कार। मलाई चाहिँ अलिकति सजिलो के छ भने ज्ञान म्याम र दीपक भाइले किताबमाथि धेरै बोल्नुभयो। यहाँहरूले अब भरे पढेर धेरै कुराहरू थाहा पाउनुहुन्छ। यसका विषयमा विभिन्न रिभ्यूहरू, समीक्षा, समालोचनाहरू पनि आउला। त्यसकारण म किताबमा त बोल्छु अलिअलि। ज्ञानु म्यामले सङ्केत गरिसक्नु भएको छ। मैले अलिकति गोपी सरसँगको सम्बन्धको कुरा पनि गर्छु, अलिकति फ्ल्यासब्याकमा जान्छु। फ्ल्यासब्याक 19 वर्ष अगाडि जान्छु, 2060 सालको कुरा। मैले एमए सेकेन्ड इयर सकिसकेको थिएँ। म केमा थेसिस गर्ने होला भनेर सोचिराखेको थिएँ। अनि यस्तैमा मैले असाध्यै आदर गर्ने राम्रा कवि, शास्त्रीय छन्दमा कविता लेख्नुहुने गोविन्दराज विनोदी, उहाँले एक दिन मलाई एउटा किताब दिनुभयो, रातो अक्षरले लेखिएको खरानी लेखेको एउटा किताब दिनुभयो। अनि मैले गोपी सापकोटा नाम देखेँ, कालो अक्षरले लेखिएको अलि सानो अक्षरमा, यसको लेखक गोपी सापकोटा हुनुहुँदो रहेछ। मैले त्यति नाम सुनेको रहेनछु। मेरो अलिकति एकागी, अलिकति कोठे प्रवृत्तिले गर्दाखेरि पनि म अलिकति असामाजिक जस्तो भएर पनि हुनसक्छ। मैले कता कता उहाँको त्यो महेन्द्र म चाहिँ मैले कता कविता सुनेको हुनुपर्छ। त्यो बेलामा भर्खर सिनर्जी एफएम स्थापना भएको थियो। त्यो कतै मैले त्यो चाहिँ सुनेको मलाई अलिअलि त्यो एक किसिमको भाव आयो। र बेलुका गएर त्यो 2 घन्टा 2.5 घन्टामा मैले खरानी नाटक पढेँ। त्यहाँ दुईवटा नाटक छ, खरानी र लासघर। अहिले हाम्रो दुईजना वक्ताहरूले भन्नुभयो जस्तै अथवा यो चिसो बाफ जस्तै त्यो पनि अनौठो खालको, दुवै अनौठो खालको कथा छ दुईटामा, तर एकदमै फरक। एउटा लासघर, जहाँ लासघरमा मान्छेहरू कुरा गर्छन् र त्यो आत्मा प्रत्यारोपण गरेर फेरि जीवन प्राप्त गर्ने सपना बुन्छन्, त्यस्तो एउटा कथा भने अर्को खरानी एकदमै एउटा त्यो विशेष गरिकन बाहिर चलिरहेको यो एब्सर्डिजम, विसङ्गतिवाद, शून्यवाद, अस्तित्ववाद, यसको यो किसिमको खालको एउटा चाहिँ दार्शनिक उपन्यास छ, के अरे नाटक छ। त्यो एकदमै छोटो, मैले दुवै 1.5-2 घन्टामा, 2 घन्टा 2.5 घन्टामा पढेँ र त्यति मलाई हल्लाउने खालको नाटकहरू मैले सायद पढेको रहेनछु यसभन्दा अघि। मलाई अलिकति प्रेरधर्मी पनि लाग्यो र दार्शनिक पनि लाग्यो र त्यसले नयाँ संसार, एउटा नयाँ क्षितिज पनि ल्यायो। अनि मैले सोचेँ म यसमै थेसिस गरौँ जस्तो लाग्यो। अनि मैले विनोदी गुरुलाई सोधेँ, गुरु यसमा थेसिस गर्न हुन्छ, मलाई यसमा गर्न मन लाग्यो। भइहाल्छ नि, हौ त हुन्छ। अनि मलाई दिन्छन् त गुरु, उहाँ जम्मा 31 वर्षको हुनुहुँदो रहेछ, त्यो बेला 60 सालमा जम्मा 31 वर्षको भर्खरको केटा है। अनि दिन्छन्, म कुरा गरौँला, उमेरमा थेसिस गर्ने होइन, किताबमा गर्ने हो, हुन्छ नि। मलाई मनोबल आयो, मैले त्यो प्रपोजल बुझाएँ। अनि हाम्रो विभागीय प्रमुखले मलाई पहिलो प्रश्न गर्नुभएको थियो, उहाँको कतिवटा किताब छ भनेर सोध्नुभयो, पहिलो उमेर सोध्नुभयो। मलाई त्यो विनोदी गुरुले एउटा बल दिनुभएको थियो। उहाँ सधैँ सरल मान्छे, तर मलाई यो किसिमको बल आइरहेको थियो। मैले प्रतिप्रश्न गरेँ, सर गुरुप्रसाद मैनालीको थेसिस भएको छ कि छैन, उहाँको कतिवटा किताब छ भनेर मैले प्रश्न गरेँ। उहाँलाई त्यो मन परेन त्यो प्रश्न गरेको है, उहाँको अनुहारमा त्यो भाव आएको थियो, यसले बढी बोल्दैछ भन्ने भाव आइरहेको थियो। अनि फेरि अर्को प्रश्न सोध्नुभयो, यो मान्छेको उमेर कति भयो? मैले भने, सर मोतीराम भट्टको थेसिस भएको छ कि छैन? मोतीराम भट्ट अहिले पनि 30 वर्ष हो नि त, 30 वर्षमा मरेको मान्छे 31 वर्ष हुँदै हुँदैन कहिले पनि। उहाँ त 31 वर्ष भइसक्नुभयो मोतीराम भन्दा जेठो मान्छे भन्ने। मलाई असाध्यै मन परेन चाहिँ मेरो चाहिँ यो भन्नुहुन्थ्यो कि हुन्थेन, आज सार्वजनिक रूपमा पहिलोपटक भन्दैछु। त्यो 3 वर्ष उहाँले मेरो थेसिस लम्बाइदिनु भएको थियो कि त्यो भाइभाले दिनुभएको थिएन। र मैले त्यो आवश्यकताभन्दा बढी मिहिनेत पनि गरेको थिएँ, धेरै ठुलो। पछि मेरो किताबमा पनि थेसिस हुँदा यत्रो यत्रो गरे हुने रहेछ।
मैले त एकदमै त्यो ठुलै किताब 400-500 पेज 500 पेज हुने त्यत्रो गरेको छु कि मैले मिहिनेत गरेको छु, राम्रो नराम्रो आफ्नो ठाउँमा छ। र त्यहाँपछि त्यो थिस गर्ने भनेपछि को हो त गोपी सापकोटा, कहाँ बस्नुहुन्छ भन्ने कुरा मलाई अब चासो भयो। मैले विनोद गुरुलाई सोधेँ, उहाँको विद्यार्थी पनि उहाँले पढाउनु भएको रहेछ भनेपछि अनि म गोपी सापकोटा सरलाई भेट्नुभन्दा पहिला उहाँको घरमा गएँ, उहाँको बाआमालाई भेटेँ। उहाँको अरू किताब थियो कमिलाको सपना, एक अन्त्य एक सुरुवात, पहिलो कविता सङ्ग्रह, अनि अरू पूर्णविराम चाहिँ मलाई विनोद गुरुले दिनुभयो, उहाँसँग रहेछ, बजारमा सायद पाइनँ मैले। त्यसपछि मैले सोचेँ पूर्णविराम नाटक सङ्ग्रह र यो खराई नाटक सङ्ग्रहमा म गर्छु, थिस गर्छु भने मेरो प्रपोजल चाहिँ पास भयो। अनि उहाँलाई भेट्न म काठमाडौँ आएँ, उहाँ कुपनडोलमा बस्नुहुन्थ्यो। त्यसपछि एक किसिमको उहाँसँग कुराकानी हुँदै हुँदै गयो। उहाँ अङ्ग्रेजी साहित्यको विद्यार्थी, अनि हाम्रो कुरा हुँदाखेरि एक किसिमको दोस्ती बढ्यो। मेरो अग्रज हुँदाहुँदै पनि हामी त्यो एउटा मित्रता पनि एउटा त्यो मैले धेरै कुरा उहाँबाट चाहिँ सिक्ने मौका त्यो बेलामा पाएँ। विशेष गरिकन अङ्ग्रेजी साहित्यका विषयमा कस्तो बाहिर लेखिँदैछ, कस्तो विचारहरू लेखिँदैछ, कस्तो प्रयोगहरू गरिँदैछ। उहाँका नाटकहरू अधिकांश प्रयोगधर्मी छन्। त्यो सामाजिक यथार्थभन्दा अलिकति लेख्ने त हामीले यथार्थ नै हो, तर लेख्ने तरिका चाहिँ अलिकति फरक, जुन त्यो परम्परागत वर्णनात्मक तरिकाले भन्दा अलिकति फरक तरिकाले लेख्ने उहाँको ट्रेन्ड। अनि मेरो दिमागमा अहिले पनि उहाँ गोपी सापकोटा भन्नासाथ मेरो दिमागमा नाटककार आउँछ है। उहाँले उपन्यास लेख्नु भएको त 48 वर्ष हुँदाखेरि हो नि त पहिलो, होइन, काँचो कागज आएको त 77 सालमा मात्रै आएको। मेरो दिमागमा कविभन्दा पनि पहिला नाटककार आउँछ, किनभने मैले उहाँको नाटकमा फेरि त्यो उहाँले नाटकमा यस्तो आफ्नो समयमा यस्तो ठुलो प्रभाव बनाउनु भएको छ, ठुलो आफ्नो चाहिँ परिवेश, आफ्नो नाम स्थापित गर्नुभएको छ। त्यहाँ उहाँले सडक नाट्य समूह खोल्नु भएको थियो। त्यसबाट यहाँ काठमाडौँमा समेत थुप्रै नाटकहरू देखाउन प्रदर्शन गर्न आउनुभयो। उहाँले निर्देशन गर्नुभयो, अभिनय गर्नुभयो। त्यसकारण उहाँ मूलतः नाटक हो, नाटककार हो, निर्देशक हो, अभिनेता पनि हो। अब समय परिस्थितिले अरू अरू क्षेत्रमा बढी जानुभयो, त्यसकारण यो उपन्यासमा पनि उहाँको नाटकीयता छ। अनि हामी चाहिँ त्यो बेला बेलामा कुराकानी गर्दाखेरि हामी फोनमा, म काठमाडौँमा पछि 63 सालपछि बस्न थालेँ, त्यसपछि हामी फोनमा कुरा हुँदाखेरि पनि युटिएल फोन थियो मसँग, उहाँको मोबाइल नै थियो होला है, मोबाइल नै थियो त्यो बेला, के आएको थियो, लिनु भएको थियो कि थिएन है, ल्यान्डफोन नै थियो के थियो। हामी एक घन्टा चाहिँ कम्तीमा धेरै गफ गर्थ्यौँ, त्यस्तै हतारमा भयो भने 2-4 मिनट टुङ्ग्याएँ, ल आज चाहिँ अर्को दिन कुरा गरौँ भन्ने हुन्थ्यो, नत्र भए हामी एक घन्टा डेढ घन्टा फोनमा कुरा गर्ने। मेरो दिदी भान्जीहरू छक्क पर्थ्यो कि यति लामो पनि फोन हुन्छ, यति लामो कुरा हुन्छ भन्ने हुन्थ्यो। अहिले पनि हामी 15 दिन एक महिना 2 महिनामा चाहिँ एक घन्टा डेढ घन्टा 2 घन्टा हामी गफ गर्छौँ, विभिन्न विषयमा गफ गर्छौँ। फेरि त्यो पर्सनल कुराभन्दा पनि बढी कुनै इस्युमा, कुनै साहित्यको विषयमा बाहिर के चलिरहेछ, यहाँ के चलिरहेछ, कस्तो लेखन भइरहेछ भन्ने विषयमा गफ गर्छौँ। त्यसकारण यो किताबको पाण्डुलिपि पनि मैले पढेको हो। हाम्रो फेरि एकदमै एकले अर्कालाई प्रशंसा त गर्छौँ नै, प्रशंसा गर्ने भन्दा हामी क्रिटिकली नै बोल्नुपर्छ भन्छौँ। कहिलेकाहीँ प्रशंसा गरिहालियो भने अलिकति गोपी सर औपचारिक हुनुहुन्छ मान्छे, अलिक इन्फर्मल हुन टाइम लाग्छ। म बेला बेलामा कोट्याउँछु, अलिकति इन्फर्मल हुने भनेर बेला बेलामा चाहिँ घोचिराख्छु। अनि त्यो सन्दर्भमा म एकदम निर्मम भएर पनि पर्सनल्ली कुरा गर्छु, उहाँले पनि गर्नुहोस् भन्छु, तर उहाँले एकदम अप्ठ्यारो मान्नुहुन्छ र बल गरेपछि अलिअलि भन्नुहुन्छ। अब किताबमा पनि म अलिकति छिर्छु है। दिपक भाइले कुरा गर्नुभएको थियो सुरुमै, यो अतुलनीय भन्ने हुँदैन, यो अतुलनीय चाहिँ होइन। मलाई कस्तो लाग्छ भने दिपक भाइको कस्तो राम्रो कुरा भन्नुभयो कि यसबारेमा म सोचिरहेको थिएँ बेला बेलामा। हामी कहिलेकाहीँ एकदम भावुकतावश चाहिँ अतिरञ्जित तरिकाले बोल्छौँ नि, होइन, फलानु एकदम अतुलनीय योगदान। संसारमा यो पृथ्वी त तुलनीय छ, मान्छेले गरेका कुरा किन मान्छेले गरेका काम अतुलनीय भन्ने हुँदै हुँदैन क्या। त्यो शब्द नै अतिशयोक्तिपूर्ण हो। पृथ्वी तुलनीय छ र यो छैटौँ ठुलो ग्रह होइन, त्यही भएर त तुलना गरेर त छैटौँ भन्ने भयो, फलानुभन्दा यो ठुलो छ। अनि पृथ्वीको एउटा सानो प्राणी, त्यो मानिस पनि तुलनीय छ, प्रत्येक मान्छे तुलनीय छ, अतुलनीय भन्ने मान्छे नै हुँदैन। अनि मान्छेले सिर्जना गरेको या आविष्कार गरेको कुनै सिर्जना अथवा आविष्कार त्यो पनि त तुलनीय हुने हो। त्यसकारण यो किताब पनि तुलनीय छ, हामी पनि तुलनीय छौँ, यो पृथ्वी नै तुलनीय छ, यो सूर्य त यो सौर्यमण्डल पनि तुलनीय छ। एउटा तुलनीय नभएको चिज भनेको आकाश, त्यो अनन्तता, त्यो शून्य हो, छैन हो अथवा छ हो, है, के हो त्यो थाहा छैन। त्यो एउटा अतुलनीय होला। बाँकी रहेका यो आकाश मण्डलमा जति झुन्डिएका ग्रहहरू छन्, पिण्डहरू छन् र त्यहाँका जति पनि जीवहरू छन्, जहाँ जीव हुन् छन् भनौँ पृथ्वी जस्तै ग्रहहरूमा, त्यो सबै तुलनीय नै छन्। अनि यो किताबको सन्दर्भमा चाहिँ साँच्चै नै सुरुमै पढ्दै जाँदाखेरि नै एकदमै पहिलो च्याप्टरमा नै गाह्रो हुन्छ, अलिकति अप्ठ्यारो पनि लाग्छ, अरूलाई सुनाएर नपढौँ नपढौँ पनि लाग्छ। अघि ज्ञानु म्यामले भने जस्तै एकचोटि निस्किएर फुलबारीमा जान पनि मन लाग्छ। मैले यस्तै अर्को उपन्यास, योभन्दा धेरै भएन, विभत्स उपन्यास चाहिँ सरुभक्तको समय त्रासदी पढेको थिएँ। त्यो चाहिँ आधा पढिसकेर अनि मैले पढ्न नसकेर राखेको थिएँ, तर त्यसले जहिले पनि त्यसले मलाई चिमोटिरह्यो र मैले त्यो सकेँ। त्यो पछि हाम्रो अच्युत घिमिरेले त्यो श्रुति सम्वेकमा पढ्नुभएको थियो, बिचमा सोध्नुभयो किन सोध्नुभयो भनेको मैले पढ्न नसकेर त्यहाँभन्दा चाहिँ पाठकलाई सुनाउन, मैले सुनाउन भन्दा पढ्न लायक किताब हो भन्नुभएको थियो। त्यति त्यो विभत्स दृश्य त होइन, यसमा सामान्य छ र त्यो, तर त्यो हामीलाई नर्मल लाग्दैन। अर्को चाहिँ मैले यहाँ केही कुराहरू चाहिँ पढ्दै गर्दाखेरि गोपी सरको लेखनको अलिकति शैलीको बारेमा मलाई अलिकति भन्न मन लाग्यो, किताबको बारेमा धेरै भन्दिनँ। उहाँको एउटा प्रयोगधर्मी त हो नै, उहाँ नाटकमा नि प्रयोगधर्मी हो, उपन्यासमा पनि प्रयोगधर्मी हो। उपन्यासमा भन्दा अझ नाटकमा धेरै प्रयोग छ, एकदमै धेरै प्रयोग छ नाटकमा, अनौठो किसिमको प्रयोग छ। उपन्यासमा पनि काँचो कागजमा भन्दा यसमा धेरै प्रयोग छ। उहाँको लेखन शैलीको सबभन्दा ठुलो एउटा प्रयोगधर्मिता भयो। त्यो चाहिँ एउटा मलाई कस्तो लाग्छ भने लेखन भनेको पनि एउटा विज्ञान हो, वैज्ञानिक आविष्कार हो। त्यसकारण उहाँको लेखनको शैली भनेको चाहिँ केही न केही कुरा त्यो लेखनको एउटा चाहिँ शिल्पमा चाहिँ शैलीमा चाहिँ आविष्कार गर्ने उहाँको ट्रेन्ड प्रवृत्ति छ। अर्को उहाँ एकदम प्रभाव चाँडै लिने, हुन त लेखक भनेको प्रभाववादी हुनैपर्छ, कि कसैको जीवनबाट प्रभावित भइन्छ, कि कसैको किताबबाट प्रभावित भइन्छ, कसैको विचारबाट प्रभावित भइन्छ। उहाँ एउटा प्रभाव तुरुन्तै ग्रहण गर्न सक्ने एउटा प्रभाववादी लेखक पनि हो। चन्द्रमा जस्तो, चन्द्रमाले चाहिँ सूर्यको प्रकाशलाई, सूर्यको त्यस्तो तातो प्रकाशलाई चिसो बनाएर पृथ्वीमा पठाउँछ, अथवा पठाएको होइन, त्यो आफै प्रकाशित हुँदा पृथ्वीमा आएको हो। उहाँ चाहिँ त्यस्तै लेखक जस्तो मलाई लाग्छ, त्यो नपोल्ने चिसो। अनि मेरो पनि प्रवृत्ति त्यही जस्तो लाग्छ मलाई कहिलेकाहीँ आफूलाई नै तुलना गर्दाखेरि, होइन, तुलनीय नै हो हामी तुलना गर्दाखेरि। र त्यो उहाँको चाहिँ त्यो विचार, जीवन, यस्ता कुराहरूबाट चाहिँ कसैको त्योबाट चाँडै प्रभावित हुने उहाँको स्वभाव छ। अर्को कुरा चाहिँ कस्तो भने यो किताबमा पढिसक्यो, हाम्रो जीवन पनि पढिसक्यो। पढिसकेपछि मैले उहाँलाई भने, मैले पढेर जस्तो लाग्यो कि मलाई केही इम्प्रेसनै परेन कि मेरो दिमागमा, सबै मेटिएको जस्तो, पानीमै टेके जस्तो त नभनौँ, पानीमा टेकिएको उत्तिखेरै मेटिन्छ, त्यो चाहिँ बालुवामा टेके जस्तो, समुद्रको बालुवामा टेके जस्तो एउटा हावा आउँछ या छाल आयो भने त्यो मेटिहाल्छ, त्यहाँ नाम लेखे पनि मेटिन्छ, त्यहाँका पाइलाहरू पनि मेटिन्छ। मलाई यस्तो भयो भनेर मैले अलिकति क्रिटिकल्ली हुन बोलेको, उहाँले के भन्नुभयो भने मैले त्यसकै लागि लेखेको भन्नुभयो कि, मैले त्यसमा सक्सेस भयो नि त, होइन, त्यसमा उहाँ सक्सेस हुनुभयो। अनि मैले यस्तो सोचेँ कि त्यसपछि हाम्रो जिन्दगी पनि त खासमा त्यस्तै हो। एक दिन बाले के भन्नुभयो भने यो जिन्दगी चाहिँ लामो समय, बा अब 75 वर्ष हुनुभयो है लाग्नुभयो, आफ्नो पहिलाको जिन्दगी सम्झिँदाखेरि सपना हो कि जिन्दगी मैले बाँचेको हो भन्ने कुरा चाहिँ कन्फ्युज हुँदो रहेछ यो जिन्दगी। हामीले पहिला बाँचेको जीवन भनौँ न, एउटा 75 वर्षको, 74 वर्षको, 74-75 वर्षको मान्छे त मलाई भनौँ, म पहिलाको चाहिँ 15, 16, 20, 22, 25, 30 वर्षमा बाँचेको जिन्दगी, चाहे त्यो जतिसुकै दुःख होस् या चाहिँ जतिसुकै रोमाञ्चक होस् या जतिसुकै आनन्द जे होस्, सुख दुःख जे होस्, जतिसुकै ठुलो सङ्घर्ष त्यो बेलामा मर्छु नै जस्तो लाग्यो, ओहो म त यो भयो घटना घट्यो भने मर्छु नै क्या हो, म त बर्बादै भएँ क्या हो भने जीवनको आफ्नो घटना अहिले सम्झिँदाखेरि पनि सपना जस्तै लाग्छ।
हो कि होइन जस्तो लाग्छ। सपना र आफूले भएको जिन्दगीमा कन्फ्युज हुने, यो किताब पनि त्यस्तै लाग्छ, पढिसकेपछि त्यो कन्फ्युज भइन्छ है। अर्को मलाई यसको विशेषता के लागेको भने पात्रहरू, ज्ञानी म्यामले भने जस्तै अथवा दीपक भाइले पनि भन्नुभयो, पात्रहरू स्थापित जस्तो लाग्दैन, उपन्यासै स्थापित जस्तो लाग्दैन कि पढिसकेपछि, पात्र पनि लाग्दैन, परिवेश पनि लाग्दैन। अनि यो कसैको त्यो बेलायतको एउटा ठाउँको उहाँले सेटिङ बनाउनु भएको छ, त्यो त एउटा बहाना मात्रै जस्तो लाग्छ। यो जहाँ सेटिङ बनाइदिए पनि हुन्छ, मानिस भएको ठाउँ हुनु पर्यो, मानिस भएको ठाउँ जहाँको सेटिङ बनाइदिए पनि यसलाई केही फरक पर्दैन, किनभने हामीले भनिरहने गरेको यो सामाजिक यथार्थवादी उपन्यास होइन र यसले कुनै एउटा आञ्चलिकता, कुनै एउटा निश्चित परिवेश खासै खोज्दैन। बेलायतको सट्टा अमेरिकाको बनाइदिएको भए हुन्थ्यो, नेपालको बनाइदिएको हुन्थ्यो, अरू कुनै अफ्रिकाको बनाइदिएको भए पनि केही फरक पर्थेन भन्ने लाग्छ है। अर्को उहाँको एउटा अर्को लेखनको प्रवृत्ति कस्तो भने, हामी कुरा गर्थ्यौँ के लेख्ने कि कसरी लेख्ने भन्ने विषयमा कुरा हुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, के लेख्ने भन्दा ठुलो कुरा चाहिँ कसरी लेख्ने महत्त्वपूर्ण हो। अशोक दाइले पनि एकचोटि यस्तै कुरा गर्दाखेरि, दाइ तपाईँको चाहिँ सडकदेखि सडकसम्म अनि सुरुको नाटक के अरे गोपी सर अनादिक्रम, त्यसपछि उहाँको नाटकै आएको थिएन, त्यो धेरै पहिला 50 सालभन्दा पहिला आएको नाटकहरू, खोइ दाइ नाटकै दाइको पढ्न पाइएन नयाँ भनेर मैले करिब 65-66तिर सोधेको, अमर यत्रो विषयवस्तु त धेरै छ, हामी यो सडकमा हिँड्यौँ भने, यो रत्न पार्कमा हिँड्यौँ भने जहाँ पनि जो मानिससँग पनि कथा छ लेख्ने शैली चाहियो नि, नाटक लेख्ने शैली चाहियो, त्यो पुरानो शैलीमा कति लेख्ने भनेर भन्नुभएको थियो। अनि हामी पनि त्यो कुरा गर्दाखेरि के लेख्ने भन्दा पनि कसरी लेख्ने महत्त्वपूर्ण कुरा हो। उहाँले पनि त्यो कसरी लेख्नेमा बढी, के लेख्ने त महत्त्वपूर्ण हो नि, कसरी लेख्ने भन्ने कुरा अझ महत्त्वपूर्ण हो भन्ने मान्ने लेखक हुनुहुन्छ। अर्को यो रोगको कुरामा नि मलाई लाग्यो, यो अमित र मुना दुईटा पात्र छन्। उहाँलाई सुरुमा यसलाई उहाँ मानसिक असन्तुलन भनेर भनिएको छ, नभन्दा पनि हुन्थ्यो होला, त्यो बुझिन्छ नि। तर भन्दा पनि मलाई के लाग्छ भने, एक दिन एकजना डक्टरलाई भेट्न गएको थिएँ आफ्नो उपचारको लागि, एउटा सामान्य केही उपचारको लागि गएको थिएँ। उहाँले के भन्नु, यो शरीर भनेकै रोगको घर हो भनेर भन्नुभयो। शरीर छ र रोग लाग्छ, हामीभित्र रोगलाई सन्चो बनाउने केमिकलहरू पनि यहीँ उत्पादन हुन्छ, त्यसले सकेन भने त्यो इम्युनिटीले हामीलाई सन्चो बनाएन भने हामी औषधि खान्छौँ र त्यो सिपाहीहरूलाई हामी बलियो बनाउँछौँ। रोग नभएको होइन, हाम्रो त्यो रोगसँग लड्ने सिपाहीहरूलाई हामीले बलियो बनाउन औषधि खुवाउने हो। हामीसँग अलरेडी रोग छ, त्यो रोगले जित्यो भने हामी रोगी हुने हो, औषधि खानु पर्यो। रोगलाई हामीले हराइरहँदाखेरि चाहिँ हामी स्वस्थ जस्तो लाग्ने हो, वास्तवमा हामी सबै रोगी हौँ, यो रोगको घर हो। अनि मैले सोचेँ, यो शरीर रोगको घर हो भने यो मस्तिष्क पनि त रोगको घर हो। कस्तो रोगको घर हो? मानसिक रोगको घर हो। हामी कोही न कोही केही न केही, म यसो कहिलेकाहीँ चाहिँ म पहिला पहिला अहिले चित्र पनि बनाउने हुँदाखेरि अनि त्यो चित्र प्र्याक्टिस गर्न म यो बसन्तपुर दरबार स्क्वायरमा धेरै जान्थेँ। अनि त्यो माथि सिँढीमा बसेर मान्छेहरू हिँडिरहेको एकदम फास्ट त्यो सर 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 स्केच गर्ने। अब विदेशबाट आएका पर्यटकहरू पनि हुन्थे, त्यो एकदम फास्ट फास्ट मैले स्केच गर्थेँ। त्यो गर्दाखेरि मानिसलाई एकदम धेरै पढिँदो रहेछ। अनि त्यो मान्छेको हिँडाइ, मान्छेको बोलाइ, मान्छेको चाहिँ हामी यसै साथीहरू कुरा गर्दाखेरि पनि विभिन्न तरिकाले हामी बोल्छौँ, विभिन्न तरिकाको हाम्रो स्वभाव हुन्छ। हाम्रै परिवारमा पनि बेला बेलामा हामी गर्न नपर्ने कुरामा पनि बहस गरिरहेका हुन्छौँ, भने रिसाउनु नपर्ने कुरा पनि हामी रिसाइरहेका हुन्छौँ। कुनै कुरामा जति खुसी हुनुपर्ने बढी खुसी भइरहेका हुन्छौँ, जति दुखी हुनुपर्ने बढी दुखी भइरहेका हुन्छौँ, जति अहम लिनुपर्ने हो त्योभन्दा बढी अहम लिइरहेका हुन्छौँ। भनेपछि हामी कुनै न कुनै किसिमले हाम्रो त्यो चाहिँ कोही मान्छे त्यति नै दुःखमा त्यति दुखी हुँदैन, त्यति नै दुःखमा कोही मान्छे सुसाइडै गर्छ, कोही मान्छे बर्बाद भएँ लौन नि भन्छ, कोही मान्छे हाँसेर हिँडिरहेको पनि हुन्छ, कोही मान्छे त्यति नै सुखमा उत्तेजित भएर ओहो मैले संसारै जितेँ भनेर उफ्रिरहेको हुन्छ, कसैले फेरि त्यसलाई नर्मल रूपमा लिन्छ। भनेपछि हाम्रो यो मस्तिष्क पनि कुनै न कुनै यो रोगको चाहिँ घरै हो। त्यो सानो होला, त्यो हाम्रो चाहिँ हाम्रो विचारले, हाम्रो चेतनाले त्यसलाई जितिरहेको बेलामा हामी नर्मल देखिन्छौँ, अलि जितेन त्यसले पनि त्यसका सिपाहीहरू पनि अलि एक्टिभ भए, उसले पनि अलिकति हतियार उठाउन थाल्यो भनेदेखि हामी यस्तै हुन्छौँ होला। यो अमित र मुना, अमित भनौँ न, अमित पात्र पनि त्यस्तै पात्र होला भन्ने लाग्छ। किनभने यसको रोग यही हो भनिएको छैन, मुनाको पनि यही रोगले यस्तो भनिएको छैन। त्यसमा पनि हामीलाई उहाँले त्यो उहाँलाई थाहा होला, गोपी सरलाई पक्कै पनि यो थाहा छ, उहाँले रिसर्च गरेर त्यो रोगको कल्पना गर्ने एउटा स्पेस पनि पाठकलाई नै उहाँले छोडिदिनु भएको छ। अब बाँकी कुरा चाहिँ यहाँहरूले आफैले पढ्नुहोला, थाहा पाउनुहुन्छ। यसका अलिकति यसका सीमाहरू पनि अघि दिपक भाइ र ज्ञानी म्यामले भनिसक्नुभयो। त्यो सीमाका बारेमा पनि अब गोपी सरले भन्नुहुन्छ। मलाई यो सीमाको बारेमा भन्दा के लाग्छ भने यो संसारमा हरेक कुराको सीमा छ। यो पृथ्वीको पनि सीमा छ, नेपालको पनि सीमा छ, यो काठमाडौँको पनि सीमा छ, यो मण्डला थिएटरको यो पेरिफेरीको पनि सीमा छ, त्यो ठुलो कोठा र यो कोठाको पनि सीमा छ। हरेक कुराको सीमा हुन्छ। यो किताबको पनि सीमा छ, हामी प्रत्येक मान्छेको पनि सीमा छ। गोपी सरलाई यो चिसो बाफको लागि, यसले चाहिँ चिसो बाफ भए पनि मन चिसो त बनाउँछ, तर मन तातो पनि बनाउँछ। चिसै बनाएर छोड्दैन, मन तातो बनाउँछ। केही हामीलाई प्रभाव त्यो अहिले भनेको जस्तै बालुवामा टेकेर त्यो चाँडै मेटिए पनि यसको त्यो मेटिनु नै यसको प्रभाव हो जस्तो मलाई लाग्छ। धेरै धेरै धन्यवाद गोपी सर, तपाईँलाई बधाई पनि छ। मेरो कुरा सुनिदिनु भयो, यहाँलाई धेरै धन्यवाद।